नमस्कार सबैजनालाई, गुड मर्निङ, शुभ प्रभात। सधैँ झैँ आज पनि सुरु गरौँ आफ्नो स्टेट चेक गरेर। पहिला हेरौँ शरीरमा कहाँ कहाँ के कस्तो संवेदनाहरू भइरहेछ, सेन्सेसन्स। डिफाइन गर्नुतिर नलागौँ, यतिकै हेरौँ मात्र, जस्ट अब्जर्भ। के हुन्छ अब्जर्भ गर्नाले? अब्जर्भ गर्ने क्यापासिटी बिल्ड हुन्छ। अब त्यसपछि हेरौँ थट प्रोसेस। भर्खर उठियो, नेगेटिभ भइहाल्नु पर्ने केही कारण छैन। कहाँबाट सुरु हुन्छ नेगेटिभिटीको आफ्नो लुप, त्यो चेक गर्ने। कसले के भन्दा अब मलाई नै नराम्रो भन्या हो वा भन्या हो कि, वा कसलाई देख्दा उसको कुरो काटौँ काटौँ लाग्ने, उसको बारेमा नराम्रो कुरो गरौँ लाग्ने, वा के वस्तु देख्दा नराम्रो कुरो गरौँ लाग्ने हुन्छ, यो क्याच गरौँ र यसलाई पोजिटिभ बनाऊ। यो अर्काको लागि होइन, आफ्नो शान्तिको लागि। र साह्रै नै नेगेटिभ इन्भाइरोमेन्ट छ भने जति कोसिस गर्दा पनि त्यसलाई पोजिटिभ बनाउन सकिँदैन भने आफ्नो बाउन्ड्रिज पनि सेट गर्ने। कहिलेकाहीँ घरमा बाआमाको झर्को गरेर कराएर बोल्ने बानी कसै कसैको, र घरमै लोग्ने स्वास्नी, र बाबुआमाले छोरछोरीलाई, वा छोरछोरीले बाबुआमालाई, थुप्रो यस्तो नेपाली घर परिवारमा मैले देखाएको छु, म आफूले भोगेको पनि छु। यो नलिने, बाउन्ड्री सेट गर्ने। झर्को गर्न थाल्छ कसैले, टक्सिसिटी दिन थाल्छ कसैले, नो, गुड एनर्जी देऊ, गुड एनर्जी ल्याऊ। यति भएपछि ढुक्क। अब इमोसन हेर्ने, कस्तो छ भाव, कतिको छ तनाव, के गर्ने त अब यो तनावलाई? कुरो बुझ्ने, बिस्तारै हटाउने कोसिस गर्ने, अलिकति इन्ड्युरेन्स बिल्ड गर्ने, अलिकति बाउन्ड्री सेट गर्ने। र अहिले कम्तीमा यो लाइक माइन्डेड कम्पनीमा चाहिँ हामी बुझिरहेछौँ एकअर्काको कुरा, ढुक्क छ। यो आफ्नो कुरो सुनाउने एउटा क्लोज कम्पनी जहाँ कसैले सुन्दैन, कसैले बुझ्दैन, त्यति मान्ने। धेरै गहिरो केही, एकदमै ठुल्ठुलो कुरो केही, बिग क्लेम्स, टल क्लेम्स यतातिर नजाने। इन्लाइटनमेन्ट भनेको हिलिङ हो भन्ने बुझ्ने। जब म हिल हुन्छु, आनन्द सुविस्ता सन्चो छ मनमा, भावनामा, अब केही किन चाहियो र जे छ त्यही लाख छ, करोड छ, होइन र? सो स्टेट चेक गरौँ अनि ब्रिदिङ गरौँ अलिकति गुड एनर्जीमा आउँ। र आज दिँदैछु म बोल्ने टाइम सबैजनालाई, सबैजना आफ्नो कुरो केही के कस्तो भइरहेछ प्र्याक्टिस, डेली लाइफमा कतिको प्र्याक्टिस उपयोगी भइरहेछ, यो कुराहरू भन्न सक्नुहुन्छ। परिचय नदिन पनि सक्नुहुन्छ, रेकर्ड भइरहेछ। लट अफ पिपल भ्याउनुहुन्न जो बिहान यो 5:30 को टाइममा उठ्नलाई, तर हेल्प भइरहेछ हाम्रो यो कुराकानीले धेरैजनालाई भने यो एउटा कल्याणको काम, जगतको कल्याणको काम, जहाँ केही ओइलिसकेका फुलमा अलिकति पानी हालौँ, ती फक्रिउन्, यही त हो प्राप्ति, मरेर लाने के हो र जीवनमा। सो ब्रिदिङ गरौँ पहिला, गुड एनर्जीमा आउँ, अनि त्यसपछि सेयरिङ गरौँ सबैजनाले पालो पालो। नाम तपाईँको इच्छा अनुसार भने नि हुन्छ, नभने नि हुन्छ। यो रेकर्ड भइरहेछ, अहिले एकछिनपछि यही नै अपलोड गर्छु म आजको कन्भर्सेसन यो। सो ब्रिदिङमा आउँ, 20 स्लो एन्ड डिप, 20वटा। यसले वर्तमानमा ल्याइदिन्छ, अहिले नाउमा ल्याइदिन्छ, होसमा ल्याइदिन्छ। Let us start. 1 2 3 go. लिँदै जाउँ, लिँदै जाउँ, 20 पुऱ्याउँ।
प्रार्थना हो अस्तित्वलाई, परमात्मालाई, ब्रह्माण्डलाई आफ्नो कुरो सुनाउने, आफ्नो कुरो राख्ने। ध्यान हो अस्तित्वको कुरो, ब्रह्माण्डको कुरो, परमात्माको कुरो आफू सुन्ने। यो मिठो सुन्ने सुनाउने नै हो अध्यात्म। प्रार्थना र ध्यान, अलि आफू सुनाउने, अलि आफूले सुन्ने। सो सेयरिङ नै हो स्पिरिचुअल प्रोसेस। सधैँ म बोल्छु, आज तपाईँहरूको कुरो सुनौ। पालै पालो गोमाजीबाटै सुरु गरौँ, कसो?
सबैलाई नमस्कार। मलाई नै भन्नुभएको होला।
हजुर।
मलाई यहाँ म आज जोडिएको 3 दिन भयो। मलाई यो अस्तित्वले नै जोडाएको होला। कहिले पनि फेसबुक त्यति साह्रो हेर्दिनँ थिएँ, अनि फेसबुकमा हजुरको कहिले कहिले हेर्दाखेरि यो पाएँ। मलाई एकदम कस्तो आनन्दको फिलिङ भइरहेको छ। अझै अभ्यास गर्न पाऊँ जस्तो लागिरहेको छ। अन्तिम बिन्दुसम्म पुग्न पाऊँ जस्तो लागेको छ। अब अहिले मैले यति नै कुरा।
हस्, हुन्छ, धन्यवाद। पालो पालो, टेक your time guys, पालै पालो बोल्दै जाउँ है त, सेयरिङ गरौँ, आनन्द आउँछ। यो पनि स्पिरिचुअल प्रोसेस नै हो, यसले पनि हिलिङमा धेरै हेल्प गर्छ। सो कन्टिन्यू गरौँ, लाज नमानी, निर्धक्क भएर। नामै बोलाउँ त्यसो भए अनिलजी।
हजुर, नमस्ते सबैजनालाई। हजुर गुरु, म चाहिँ बिचमा धेरै ग्याप भयो गुरु, अनि म पछि अस्ति 1 गतेदेखि चाहिँ म जोडिन्छु भनेर मैले गरेँ, हजुरको अगाडिदेखि आइरहेको थियो। त्यस पछाडि यो मलाई हजुरले जसरी भन्नुहुन्छ नि गुरु, यो त्यो कुरा चाहिँ एकदमै क्लियर। मैले यत्रो यत्रो वर्ष गर्न खोजेँ, के गरेँ के गरेँ, तर जुन कुरा जे गर्न खोजेँ त्यो कुरा चाहिँ मलाई एकदमै क्लियरली आएको जस्तो लाग्यो। जस्तो यसो गर्नुपर्छ भने चाहिँ थटमा पनि कसरी हेर्ने भन्ने कुरा अब हेर्न त हेर्ने, तर कसरी हेर्ने नै थाहा नहुने थियो कि। त्यो कुरा चाहिँ एकदमै क्लियर भएर चाहिँ मलाई एकदमै रमाइलो लागिरहेको छ। यो चाहिँ अब मैले 1 गतेदेखि चाहिँ हो कन्टिन्यू गर्न थालेको। अब सुरुमा जुन किसिमले हजुरले गराउनुहुन्छ त्यो गराउँदै गराउँदै एन्डसम्म चाहिँ अब सकिने बेलासम्म चाहिँ त्यो दिनको सकिने बेला, मेडिटेसन सकिने बेलासम्म अर्कै भएको जस्तो फिल हुन्छ कि। अनि मैले हजुरलाई अस्ति एउटा कोट पनि गरेको थिएँ होला, त्यो जुन हमिङ भन्ने त्यति याद गरिँदो रहेछ, पहिले पहिले गरिरहेको थिएन। त्यो कुरा कहिले गुनगुनाउने मान्छेलाई त्यसले धेरै सजिलो बनाउँदो रहेछ कि। गीतहरूको गुनगुनाउनु खोज्नुहुन्छ जो, म पनि कहिलेकाहीँ गुनगुनाउँछु, त्यो गर्ने मान्छेलाई एकदमै सजिलो बनाउँदो रहेछ, राम्रो गर्दो रहेछ जस्तो लाग्यो मलाई। त्यही हो गुरु, म एकदम इन्जोय गरिरहेको छु यसमा चाहिँ।
हस्, धन्यवाद, thank you so much Anilji. Suraj.
हजुर, हजुरलाई नमस्ते सबैजनालाई। यो बिहानको सेसन चाहिँ राम्रो नै भइरहेको छ। एउटा स्टार्ट गर्नुपर्छ लाइक रेगुलरली भन्ने एउटा काइन्ड अफ ह्याबिट जस्तो पनि बसेको छ। अनि जुन यो मेनली मेरो चाहिँ अलिकति फोकस होल्ड गर्ने चाहिँ त्यो खासै त्यस्तो राम्रो भइरहेको थिएन। अलिअलि यो सेसनबाट गर्ने एटेन्सन होल्ड चाहिँ अलिकति इम्प्रुभहरू भएको छ। अनि लाइक यो सास चाहिँ अब इनहेल गर्दा नाकबाट अनि जुन गर्थ्यो होइन, अनि हमिङहरू गर्थ्यो, त्यसको अलिअलि मैले यसो रिसर्चहरू पनि यसो गरेको थिएँ अलिक के रहेछ त्यो भन्दाखेरि होइन। जस्तै अब यो खास अथेन्टिक सोर्स अलिकति सकिने अथेन्टिक चाहिँ नहुनु पनि सक्छ, अलिकति प्रोसेस नै छ, अलिकति टाइम लाग्छ होला गर्नलाई। तर मैले अनुसार होइन यो यसो सरस्वती अलि रिलायबल नै सोर्सहरू हो यो। त्यहाँबाट यसो हेर्दाखेरि चाहिँ नाकबाट सास फेर्दाखेरि चाहिँ नाइट्रिक अक्साइडको लेभल चाहिँ एकदम धेरै बढ्दो रहेछ। नाइट्रिक अक्साइड चाहिँ अब हाम्रो लागि चाहिँ ब्रेनको लागि पनि अनि लङ्सको हेल्थ, लङमा चाहिँ हेल्दी लङ बनाउनको लागि जुन चाहिँ बबलहरू छ त्यसलाई चाहिँ रिफ्रेस गर्नलाई र ब्लड सर्कुलेसन चाहिँ हाई गर्नलाई चाहिँ नाइट्रिक अक्साइड एकदमै धेरै चाहिन्छ। त्यसको लागि चाहिँ नाकबाट सास फेर्दाखेरि चाहिँ लाइक मुखबाट फेर्दाखेरि चाहिँ यदि सेभेन टाइम्स हो भने चाहिँ नाकबाट सास फेर्दाखेरि चाहिँ 15%सम्म छ है। यो हमिङको मैले अलिअलि यसको पनि रिसर्च गरिरहेको थिएँ। हमिङ जुन हमिङले गर्दाखेरि के हुन्छ त, गीतै गाउन त बरु अनि हमिङ गर्दा पनि नाइट्रिक अक्साइडको लेभल चाहिँ एकदमै बढ्दो रहेछ। त्यसको सट्टा चाहिँ हमिङ गरेन भने चाहिँ त्यो चाहिँ फेरि लाइक त्यो नाइट्रिक अक्साइडको लेभल चाहिँ बढ्दैन रहेछ। तर हमिङ गर्दाखेरि चाहिँ लाइक 12 to 15% times चाहिँ भनेपछि त्यो लाइक सेल्फ भाइब्रेसन पनि भयो, प्लस नाइट्रिक अक्साइड जुन हाम्रो बडीलाई एकदम धेरै चाहिन्छ होइन, आस्थमाहरू भएको मान्छेलाई त झन् यो एकदमै धेरै चाहिन्छ भनेपछि हेल्थ वाइज पनि राम्रो नै भइरहेको छ जस्तो लागिरहेछ। अलिकति रेस्पिरेटरी सिस्टम पनि राम्रो भइरहेको जस्तो लागिरहेछ। प्लस दाइको जुन गाइडेन्सहरू छ त्यो रेगुलर गर्दाखेरि लाइक अलिकति एफोर्ट पनि अलिकति बढाउनुपर्छ भनेर अलिकति इन्डाइरेक्टली एफोर्ट पनि अलिअलि बढिरहेको रहेछ जस्तो लागिरहेछ। अनि एटेन्सन होल्ड गर्ने क्यापेसिटी पनि अलिअलि बढिरहेको छ। अनि त्यति नै।
धन्यवाद Suraj, thank you so much. लामो गहिरो सास फेर्नु वास्तवमै लाभदायक हुन्छ। हामी तनावमा मुखबाट सास फेर्न थालिरहेको हुन्छौँ वा छोटो छोटो सास फेरिरहेको हुन्छौँ। लामो गहिरो सास फेर्नु एकदम लाभदायक हुन्छ भन्ने कुरो सुरजले अलि अझै विस्तारमा भन्यो है। अब मोनिका,
नमस्ते सबैजनालाई।
नमस्ते।
मलाई चाहिँ मेडिटेसन अनि स्पिरिचुअल नलेज, त्यसपछि कन्सियसनेसको कुरा, यो तिनटै प्याकेज एउटैमा भएको कारणले गर्दाखेरि एकदमै इफेक्टिभ लागिरहेको छ। अनि I guess यो सबैजनालाई नै इफेक्टिभ हुन्छ, किनभने हामी नेपालीहरूमा कति धेरै कुरा ट्रमा अनि अर्को कुरा चाहिँ टक्सिसिटीहरू पनि बसिरहेको हुन्छ जस्तो लाग्छ धेरैजनामा। र यसले चाहिँ त्यो नेगेटिभिटी, टक्सिसिटी अनि ट्रमाहरूलाई बिस्तारै इक्जाम्पलको मद्दतबाट निकाल्दै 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 गइरहेको छ जस्तो लाग्छ। अनि along with that humming, consciousness and अवेरनेसमा गएको भएर दिन नै एकदम आनन्दित हुन्छ एन्ड दिनभरि चाहिँ पोजिटिभ एनर्जी फिल भएको जस्तो मलाई महसुस हुन्छ।
धन्यवाद मोनिका, कन्टिन्यू गर्दै जाउँ।
Thank you.
दिपजी केही भन्नुहोस्।
हजुर नमस्ते, सबैजनालाई प्रणाम। स्वामीजीसँग चाहिँ मेरो 5-6 वर्षदेखि चाहिँ म एकदमै उहाँलाई फलो गरिरहेको छु र उहाँले भनेको कुरो चाहिँ म ठ्याक्कै बुझ्छु। उहाँको र मेरो चाहिँ कस्तो भयो भने म चाहिँ उहाँलाई एउटा कल्याण मित्र अथवा एउटा मेरो गुरुदेवको रूपमा चाहिँ मैले हेरेको छु है। जहिले पनि म ओशो सन्यासी हो खासमा हुन चाहिँ, तर ठ्याक्कै मैले चाहिँ के गर्ने भन्ने कुरो चाहिँ यहीँबाट थाहा पाएँ र मैले त्यसलाई चाहिँ आफ्नो जीवनमा अप्लाई पनि गरेको छु, गर्ने कोसिस गरिरहेको छु जति सक्छु। र त्यसले मलाई धेरै चेन्ज गरेको छ, एकदम मेरो कन्डिसनिङहरू हटाउँदै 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 ल्याएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो कम्पनी, यो सत्सङ्गलाई म धेरै धन्यवाद दिन चाहन्छु। यो सत्सङ्ग त म छोड्नै सक्दिनँ, यस्तो सत्सङ्ग जस्तो लाग्छ है। मैले विभिन्न पहिले पनि हाम्रो सत्सङ्गहरू भइरहन्थ्यो, बिचमा छुटेको थियो, तर यो चाहिँ एकदमै जरुरी छ। यो खाले इनर्जीले चाहिँ सबैलाई हिल गर्छ, सबैको कल्याण हुन्छ भन्ने जस्तो लाग्छ। सबैको कल्याण होस्, सबैको मङ्गल होस्। धन्यवाद।
धेरै धेरै धन्यवाद दिपजी, यही प्रोसेस कन्टिन्यू गर्दै जाउँ। विनिताजी केही भन्नुहुन्छ?
सम्पूर्णमा नमस्कार, सुनिन्छ है?
हजुर, सुन्नेछ।
सर्वप्रथम त यो हिलिङ प्रोसेस गराइदिनु भएकोमा एकदमै धन्यवाद छ स्वामीजीलाई। मैले यो मर्निङ सेसनबाट के पाएँ भने म आफू एकदमै हिलिङ भएको मलाई महसुस भयो। अनि म आफू स्वयं हिलिङ भएपछि अनि मेरो परिवारको सदस्यलाई पनि हिलिङ गर्न मद्दत भयो, आफूसँगैको साथीभाइहरू पनि हिलिङ भएको मैले महसुस गरेँ। हामी अहिले जुन संसारमा बसिरहेका छौँ एकदमै गाह्रो छ, हामीले धेरै कस्तो कस्तो मान्छेहरूसँग फेस गर्नुपर्ने हुन्छ होइन। अनि त्यसको लागि आफूलाई प्रिपेयर गर्नै पर्छ। अनि आफू केही हदसम्म हिलिङ भयो भने त्यस्तो हामीले प्रब्लमहरू सजिलैसँग फेस गर्न सकिने एकदमै महसुस गरेँ यसमा। अनि मैले यो लास्ट विक चाहिँ मैले एउटा कन्सल्टेन्सी काम गरेर लागेको थिएँ, फ्रिल्यान्स कन्सल्टेन्सी। यस्तो स्टुपिड काममा म इन्भल्भ भएको रहेछु, मेरो एक हप्ता त पुरै वेस्ट भयो। एकदमै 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 नमिल्ने मान्छेहरूसँग मेरो काम भइरहेको थियो। अनि मैले यो हिलिङबाट के थाहा पाएँ भने अब म यसमा लाग्नु हुँदैन भनेर मैले चट्टै त्यो कामबाट चाहिँ एकदमै क्विट भइहालेँ, जे होस् राम्रै भयो। अनि यसमा चाहिँ अर्को के हुन्छ भने आफ्नो काम गराइमा चाहिँ एकदमै कन्फिडेन्ट लेभल बढ्ने रहेछ कि कुन कुरा सही हो कुन कुरा गलत हो एकदमै थाहा हुने रहेछ। यो कुरा एकदमै थाहा हुन्छ, त्यही भएर चाहिँ राम्रै लाग्छ, जे होस् जिन्दगी सजिलो गरी बाँच्न सकिन्छ जस्तो लाग्छ यो मर्निङ सेसनबाट। यसको लागि स्वामीजीलाई धेरै धेरै धन्यवाद छ। यति नै हो, thank you.
हस्, धेरै धन्यवाद विनिताजी। यो कन्टिन्यू गरौँ। सुजन।
Good morning.
हस्, हुन्छ हुन्छ, सलिनाजी हुन्छ।
Good morning everyone.
हस्, गुड मर्निङ।
म चाहिँ मेरो आफ्नो बारेमा भन्नुपर्दाखेरि चाहिँ म एकदमै आफ्नै समस्या, इन्टरनल समस्याहरूबाट धेरै जुधिराखेको थिएँ, प्लस फ्यामिली इस्युजहरू। अनि मैले चाहिँ धेरै पहिलादेखि मेडिटेसनहरू सुरु चाहिँ गरिरहेको थिएँ, तर त्यसमा मैले कन्टिन्यू चाहिँ गर्न नसकेको कि अथवा मेरै समस्या हो त्यो मलाई चाहिँ थाहा पाउन सकिरहेको थिइनँ। अनि अर्को कुरा, हामीलाई हरेक चिजमा चाहिँ गुरुको गाइडेन्स चाहिन्छ भने जस्तै अब जति बेला पनि गुरु अभाइलेबल त हामीसँग हुनुहुन्न नि त, इभन मेडिटेसनको टाइममा पनि। तर जब म स्वामीजीसँग जोडिएँ, फलो चाहिँ पहिल्यैदेखि नै गरिरहेको थिएँ, हजुरको हरेक इन्टरभ्यूहरू हेरेको छु। अनि त्यस पछाडि यस्तो मन पर्थ्यो हजुरसँग मेरो एउटा भाइब्स म्याच भएको छ कि, अनि हजुरको कुराहरू यस्तो स्पष्ट दिपजीले भने जस्तै एकदमै त्यस्तै भाइब्स आउँथ्यो। अनि हजुरको गाइडेन्स पाइसकेपछि, हजुरको सेसन्सहरू अटेन्ड गरिसकेपछि चाहिँ मैले सबैभन्दा मेडिटेसनमा चाहिँ एउटा डिसिप्लिन पनि जरुरी रहेछ भन्ने कुरा सिकेँ। अनि गाइडेन्सले नै एक घन्टाको सेसन चाहिँ मजाले गर्न पाएको छु र आफूले आफूलाई त्यो हिल भएको फिल गरिरहेको छु। Thank you Swamiji.
हस्, धेरै धेरै धन्यवाद। कन्टिन्यू गरौँ। सुजन।
सबैजनालाई गुड मर्निङ। यो मर्निङ सेसन चाहिँ बिहान बिहानै गरेको मैले चाहिँ 1.5 महिना 2 महिना जस्तो हुन लाग्यो होला, मैले चाहिँ स्टार्टिङबाटै गरेको हो। र यसले चाहिँ मलाई बिहानै अब उठ्ने त त्यस्तो बानी थिएन पहिला त, बानी बसायो बिहान बिहानै उठ्नलाई आफूलाई एकदम। अहिले अब केही पनि गर्नै पर्दैन, आफै उठिन्छ, टाइममै उठिन्छ, अगाडि नै उठिन्छ है। त्यो पनि एकदम राम्रो कुरा भयो। र अब बिहानै उठेर यसरी अब सेसन गरिसकेपछि चाहिँ बडीलाई चाहिँ एकदम काम बनाउने, एकदमै लाइट फिल गराइदिने अनि माइन्ड पनि फ्रेस बनाए जस्तो हुने रहेछ। र एकदम पोजिटिभ फिल हुने, पोजिटिभ मात्रै सोचौँ, अब पोजिटिभै सुनौँ, पोजिटिभै बोलौँ, पोजिटिभै हेरौँ, राम्रै कुरा मात्रै गरौँ जस्तो राम्रो राम्रो चिज गर्न मन लाग्ने बनाउँदो रहेछ। र के गर्दाखेरि चाहिँ आफूलाई हार्म हुन्छ, केले चाहिँ आफूलाई असर गर्छ र के कुरा गर्दाखेरि चाहिँ आफूलाई फाइदा हुन्छ, राम्रो गर्छ, त्यसले आफूलाई ग्रोथसम्म लिएर जान्छ, त्यो कुराको बारेमा चाहिँ क्लियर हुँदो रहेछौँ हामी। अनि यसले चाहिँ एकदम क्रिएटिभ बनाउँदो रहेछ आफूलाई। अब क्लाम भएर बसेपछि एकदम पिसफुल स्टेटमा पुगेपछि चाहिँ आफूलाई चाहिँ अब केही सोचे पनि अलिकति सृजनात्मक सोच्न मन लाग्ने जस्तो बनाउँदो रहेछ, लेख्न मन लाग्ने भइरहेछ मलाई चाहिँ अहिले। अनि अलिकति नलेज पनि गेन भइरहेछ। अनि आफूलाई हिल गरे जस्तो पनि भइरहेछ। यसले एकदम राम्रो रिजल्ट देखाइरहेछ। यसले चाहिँ धेरै हेल्पफुल हुँदो रहेछ। अनि म जस्तो स्टुडेन्टहरूलाई चाहिँ अब पढ्नको लागि चाहिँ एकदम एटेन्सनको आवश्यकता पर्दो रहेछ। अनि यो काम पिस भएर बसेर यो वर्क गरिसकेपछि चाहिँ एउटा एटेन्सन गेन हुँदो रहेछ पढ्नलाई। त्यो पिस भएर आनन्दले पढ्यो भने चाहिँ अलिकति बुझे जस्तो, यो जे कुरा पढ्दाखेरि त्यो भन्न खोजेको कुरा चाहिँ ठ्याक ठ्याक आफूले अन्डरस्ट्यान्ड गरे जस्तो, त्यो अन्डरस्ट्यान्डिङ लेभल पनि बढ्दो रहेछ पढ्दाखेरि। मैले चाहिँ त्यो कुरा एक्सपिरियन्स गरेँ र त्यस्तै हो, आफूलाई एकदम राम्रो नै, धेरै नै राम्रो गर्दो रहेछ। के गर्नुपर्छ, के गर्नु हुँदैन, के गर्यो भने चाहिँ आफूलाई एकदम हार्म गर्छ, यसले पछिसम्म असर गर्छ भन्ने कुरा सिकिँदो रहेछ। र म्युजिकले हाम्रो लाइफमा कतिको रोल गर्छ, म्युजिक कतिको इम्पोर्टेन्ट छ भन्ने कुरा पनि बुझिँदो रहेछ। र मैले सिकेको चाहिँ यति नै कुराहरू हो। धन्यवाद।
धेरै धन्यवाद भाइ। कन्टिन्यू गरौँ यो प्रोसेस। अब तिलकजी केही भन्नुहुन्छ? मानवजी केही भन्नुहुन्छ?
हजुर नमस्कार स्वामीजी,
नमस्कार मानवजी।
साथीहरू समेत सबैजनामा। यो सेसन, यो मर्निङ सेसनको महत्त्व त एकदमै अब हजुरसँग त अलि पहिलेदेखि नै भएको हो है, सिकिरहेको हो, तर यो डेली भइरहेको कुरा, मर्निङ टाइममा भइरहेको कुराको महत्त्व छुट्टै हुँदो रहेछ। विशेषतः मैले अनुभव ठ्याक्कै गरेको यो ब्रिदिङ, अलि लामो ब्रिदिङ गर्दाखेरि पटक पटक हजुरले गर्दाखेरि नै किन यसरी धेरै पटक सुरुमा लाग्थ्यो, धेरै पटक चाहिँ किन गरिरहनु भएको छ, नोइङ इन्फर्मेसनका कुरा अलि दिए हुन्थ्यो नि जस्तो लाग्थ्यो। अनि बिस्तारै ठ्याक्कै एक दुई दिनमै यो पटक पटक गर्नुले नै ठ्याक्कै त्यही दिनै त्यही क्षणमै दिन थालेको, त्यो एक घन्टाको पछाडि नै स्टेट चेन्ज भएको, बडी स्क्यान भयो, हमिङ भयो, यो ब्रिदिङ भयो, यसले चाहिँ तत्कालै दिइहाल्ने त्यस्तो फिल भयो। त्यसै गरी अब यो यस्ता कुराहरू पहिले अरू ठाउँमा पनि सुनिन्थ्यो, तर यो एउटा डिसिप्लिन हजुरको गाइडेन्समा एउटा श्रद्धा, स्रोतप्रतिको श्रद्धा, चाहे स्वास्थ्य होस् चाहे गुरु होस्, त्यसप्रति श्रद्धा राखेर गरेको कुराले नै कस्तो टच गर्ने क्या, त्यो सर्र छिर्ने यस्तो फिल एकदमै हुँदो रहेछ। हजुरप्रति एकदमै एकदमै अनुग्रहित छु म। हिजै पनि म साँझ त्यो भुटान फिल्म हरिवंश आचार्यज्यूसँग बसेर हेरेको थियो, त्यति बेला जाँदाखेरि त्यो हेर्दाखेरि पनि पटक पटक हजुरले भनेको कुरा कति हो कति ठाउँमा ल्याएको थियो कि त्यहाँ ब्रिदिङका कुराहरू ल्याउने, बच्चाको कुरा, बच्चालाई कसरी केयरिङ गर्नुपर्छ, त्यो वन्डरनेसका कुरा, यस्ता यस्ता कुराहरू यस्तो मेजरली आउने कि त्यो आजभोलि त कुनै चिज हेर्दाखेरि पटक पटक ठाउँ ठाउँमा स्वामीजीका कुराहरू आइरहेको आइरहेको त्यो एकदमै लाग्ने क्या, कस्तो अभाव फिल हुने। अब यो कुराहरू धेरै छ त, धेरै नै भन्न मन लाग्छ, तर विशेषतः मुख्यतः यही मैले यति नै भने। Thank you Swamiji, thank you साथीहरू, प्लिज।
हस् मानवजी धन्यवाद। तिलकजी हस् हुन्छ, कन्टिन्यू गर्नुहोस्।
अघि बोले बोले भएछु, माइकै म्युट रहेछ क्या। स्वामीजीलाई नमस्कार, सम्पूर्ण साथीहरूलाई नमस्कार। यो बिहानको मर्निङ सेसन म चाहिँ बेलुका सुनिरहेको छु, तर मलाई बिहान पनि म सुन्छु। यो बिहान बेलुकै मेरो लागि चाहिँ एउटा प्लस पोइन्ट पनि भएको छ होइन। अनि यो चाहिँ आजको एकदमै भागदौडको जिन्दगीमा हरेक दिन केही न केही स्ट्रेस, कामको स्ट्रेस, पारिवारिक स्ट्रेस, हरेकलाई हरेक किसिमको स्ट्रेस छ। र यो कुराले चाहिँ जुन हामी यो हिलिङ सेसनमा पार्टिसिपेट भएर दिनको 1 घन्टा यो प्र्याक्टिस गर्छौँ, यो प्र्याक्टिसले सायद हाम्रो दिनभरि नै चाहिँ त्यो एनर्जीले काम गर्छ र त्यो ऊर्जाले चाहिँ हामीलाई विभिन्न किसिमको समस्या अथवा विभिन्न किसिमको स्ट्रेसलाई चाहिँ रिलिफ गराउनलाई मद्दत गर्छ जस्तो लाग्छ।
र त्यही नै भएर नै मैले स्वामीजीसँग केही समयदेखि एउटा सामिप्यतामा रहेर उहाँको जुन एउटा मार्ग निर्देशमा हामीले जुन किसिमको एउटा हिलिङ प्र्याक्टिस गरिरहेछौँ त्यो चाहिँ एकदमै राम्रो, मलाई पर्सनली चाहिँ एकदमै राम्रो पनि भइरहेछ र म चाहिँ ह्याप्पी फिल पनि गरिरहेको छु। जुन ब्लिस फिल गर्न खोजिरहेको थिएँ अनि त्यो फिल गर्ने एउटा बाटोमा पनि छु जस्तो लाग्छ मलाई। अनि जुन स्वामीजीले चाहिँ यो ब्रिदिङको थ्रुबाट चाहिँ गराउनुहुन्छ, मैले एक दुईचोटि, धेरै त होइन, एक दुईचोटि साना साना मेडिटेसन क्लासहरू पनि लिएको थिएँ, त्यहाँ पनि प्रायः ब्रिदिङलाई नै फोकस गराइन्थ्यो। र यो ब्रिदिङको सायद मैले एउटा किताब पढेको थिएँ, जेम्स नेस्टरको एकदमै प्रख्यात किताब ब्रिथ भन्ने, अनि त्यो किताबमा चाहिँ यो ब्रिदिङकै कुराहरू चाहिँ उ गरेको थियो, फोकस गरेको थियो। यो ब्रिथ कसरी गर्नुपर्छ, ब्रिथको इनहेल कसरी गर्ने, एक्सहेल कसरी गर्ने, त्यो कुराहरूको बारेमा नै डिस्क्रिप्सन थियो। अनि अर्को कुरा मैले पहिला पहिला बच्चामा सुन्थेँ कि हामी कछुवा खरायो, के अरे कछुवा र ऊ चाहिँ कथा सुन्थेँ क्या म, अनि कछुवाले चाहिँ 500 वर्ष 1000 वर्ष किन भन्दा खरायो छिटो छिटो सास फेर्छ अरे, अनि जति जसले छिटो सास भएको हुनाले त्यसरी चाहिँ मेन्टली इलनेसहरू अरू कुराहरू हुन्छ। कछुवाले चाहिँ एकदमै लामो हुन्छ भनेर भनिरहेको थियो, सास फेर्ने भएको हुनाले उसको चाहिँ म्याक्सिमम् त्यो उनीहरूमा चाहिँ 6 पटकभन्दा कम सास फेर्नुपर्छ अरे होइन। अनि त्यो भने भएर र अहिले स्वामीजीले यही प्र्याक्टिस गरेर भएर मलाई चाहिँ अलिकति फिल भइरहेछ। र मलाई त अब स्वामीजीको पहिलादेखिकै कुराहरू अब विभिन्न किसिमको प्रवचनहरू पनि मन पर्थ्यो, उहाँको हरेक कुराहरू मन पर्थ्यो। अनि अघि एकजना साथी भने जस्तो हरेक कुरा सिक्न र जान्नको लागि चाहिँ एउटा गुरु चाहिन्छ। अनि म चाहिँ गुरुको खोजीमा थिएँ, मैले स्वामीजीलाई एज अ गुरुको रूपमा पाएँ। मैले खुसी पनि लाग्छ कहिलेकाहीँ हाम्रो गफ हुँदाखेरि केही आफूलाई चित्त मा एउटा उठेका कुराहरू, भावनाहरूको बारेमा सोधिन्छ पनि, जिज्ञासा पनि राखिन्छ। अनि उहाँले जुन त्यसको समाधान गर्नुहुन्छ त्यो चाहिँ असाध्यै नै राम्रो छ। र त्यही नै कुरा अहिले उहाँले कन्टिन्यू यत्रो साथीभाइहरूलाई उ गरेर गर्नुभएको छ, एकदमै पुण्यको काम, एकदमै राम्रो काम र मलाई चाहिँ पर्सनली एकदमै राम्रो भएको छ। र यो सबैलाई नै यसरी नै राम्रो भइरह होला र सबैले नै यसरी नै कनेक्ट गरिरहनु भयो होला भन्ने मैले आशा राखेको छु। र अब आउँदो दिनमा पनि अझ धेरै साथीहरू जोडिएर अझ हाम्रो यो फ्यामिली चाहिँ ठुलो हुँदै गएर एउटा राम्रो एउटा पोजिटिभ भाइबमा पोजिटिभ कुराहरू अगाडि बढाउँदै जान पाइयोस्। सम्पूर्ण साथीहरूलाई धन्यवाद, स्वामीजीलाई पनि धेरै धेरै धन्यवाद। हस्, मेरो भनाइ अहिलेलाई यति नै हो। Thank you so much.
हस्, धन्यवाद तिलकजी। कन्टिन्यू गरौँ। हरिप्रसादजी केही भन्न चाहनुहुन्छ?
नमस्कार गुरुदेवमा अरू साधक साधिकामा सप्रेम नमस्कार। मलाई हजुरप्रति जोडिन जस यो कोरोना पछि मैले हजुरको पब्लिकेसनहरू हेर्ने मौका पाएँ। हजुरको इन्टरभ्यू पनि हेरेँ, पाइयो श्रद्धा भावले। हजुरलाई धन्यवाद, त्यसप्रति कृतज्ञ छु। यसमा हजुरले दिएको जुन स्टेप हिलिङ प्रोसेस, यसले मेरो भइरहेको भावले यसलाई राम्रो एउटा भाइब रूपमा लिएको छु। राम्रै भइरहेको हजुरप्रति श्रद्धा भक्ति चाहिँ हजुरप्रति आभारी हुँदै नमस्कार।
हस्, धन्यवाद हरिप्रसादजी। कन्टिन्यू गरौँ। रामजी के भन्नुहुन्छ?
मलाई त अब खास राम्रो भन्नुभन्दा पनि कुराहरू चाहिँ त्यो मनमै जो सोचिराख्ने र चाहिँ अभ्यास आफूमा आउने, यो अभ्यास चाहिँ आफूमै आउने, स्वयंमै आउने जस्ता कुराहरू चाहिँ जस्तो लाग्ने। अनि एकदम चाहिँ दिनमा चाहिँ जो चाहिँ आफैमा स्वयंमा आउने जस्ता कुराहरू हेर्ने दृश्य पहिला जसरी कसरी बुझिन्छ, धेरै कुराहरू चेन्ज भइरहेको र चाहिँ धेरै आनन्दतिर गइरहेको र सबै कुराहरूलाई चाहिँ राम्रोसँग बुझ्ने अभ्यास गरिरहेको एकदम चाहिँ आनन्द पनि अभाव छ। सबै कुरा सबैलाई भन्न चाहन्छु। किन हुन्छ।
हस्, हुन्छ, धन्यवाद रामजी। यो कन्टिन्यू गर्दै जाउँ। एक आपसमा यसो चिनजान पनि हुन्छ, एकअर्काको बोली सुन्दाखेरि अलि हो भोलि फेरि प्र्याक्टिस गर्दाखेरि चिनेकै मान्छेहरू छौँ हामी भन्ने एक किसिमको बोन्ड, एक किसिमको आत्मीयता महसुस हुन्छ भन्ने हिसाबले पनि यो गर्नु जरुरी छ बेला बेलामा। यो पनि अभ्यास अन्तर्गतकै कुरा हो, जहाँ हामी सबैजना गोलो भएर, गोलबद्ध भएर सेयरिङ गर्छौँ, आफ्नो कुराहरू सेयर गर्छौँ। सो त्यही प्रोसेस आज गरियो, भोलिबाट फेरि रेगुलर प्रोसेस हामी कन्टिन्यू गर्छौँ। आज यही प्रोसेस अघि बढाउँ। उत्तम केही भन्न चाहनुहुन्छ?
गुरु ब्रह्मा गुरु विष्णु गुरु महेश्वराय नमो नमः। नमस्ते सबैजनालाई। र आज विशेष दिन पनि हो, माता तीर्थ औँसी। खास गरी यो आजको विशेष दिनमा म गुरुदेवलाई एकदमै अन्तर हृदयदेखि नमन गर्दै धन्यवाद दिन चाहन्छु। र यो प्रोसेस लङ लङ लाइफ चल्ने प्रोसेस, यसले हाम्रो जिन्दगीलाई एउटा मुक्तिको बाटो देखाउँछ भन्दा पनि फरक पर्दैन। एउटा ब्रिदिङ सिस्टमले एउटा कति असर पार्छ जिन्दगीमा, कति सकारात्मक कुराहरू लिएर आउँछ भन्ने कुराको एउटा ज्वलन्त उदाहरण पनि हो। र म एकदमै अनुग्रहित छु गुरुप्रति र म धेरै त केही बोल्न चाहन्न र सबैजनाले एउटा लामो यात्रा तय गरौँ भन्न चाहन्छु। र यो प्रोसेस छिटै सकिने प्रोसेस होइन। आत्मा र मनलाई कसरी हिलिङ गर्न सकिन्छ र कसरी एउटा सद्बुद्धि, सकारात्मक सोच र सकारात्मक बाटोमा अगाडि बढ्न सकिन्छ यो एउटा प्रोसेसद्वारा भन्ने कुरा हामीले सिक्दै बुझ्दै र आफू अनुभव गर्दै जाँदैछौँ। धन्यवाद गुरुदेव, सबैजना उपस्थित प्रति पनि आभारी हुँदै र सबैले यो प्रक्रियामा हातेमालो गर्दै अघि बढौँ र अरूलाई पनि यो अवसर बाँडौँ र अरूलाई पनि एउटा सत्मार्ग, सद्बुद्धि, सत् बाटो देखाउँ भन्न चाहन्छु। Thank you so much.
हस्, धन्यवाद। निरजी केही भन्न चाहनुहुन्छ?
श्रद्धेय गुरुमा नमन, सबै सहयात्रीहरूमा शुभ बिहानी। मलाई चाहिँ अब हजुर जस्तो थ्योरिटिकल गुरु त धेरै नै भेटिन्छ, तर हजुर जस्तो प्र्याक्टिकल गुरु भेट्नु चाहिँ मेरो अहोभाग्य हो भन्ने मलाई लागेको छ। र दैनिक रूपमा जति पनि अनक्लियर भएका कुराहरू थिए, त्यो डे बाई डे नयाँ नयाँ कुराहरू चाहिँ अनुभव भएको, थाहा भएको जस्तो भइराखेको छ। अनि एटेन्सन होल्ड पनि भइराखेको छ। स्टेट चेक कसरी के गर्ने भन्ने कुरो थियो, त्यो हजुरको चाहिँ रिपिटेसन डे बाई डे के हो त्यो स्टेट चेक भन्ने कुरो रिपिटेसन भएको कारणले एकदमै क्लियर भएको छ। अनि होल डे फ्रेसनेस चाहिँ आउँछ।
हजुरको जुन एक घन्टा हामी जति बस्छौँ, त्यो बसेपछि होल डेलाई चाहिँ एकदम फ्रेसनेस भएको, दिनभरिलाई चाहिँ इनर्जी पुगेको जस्तो कुराहरू हुन्छ। अब त्यसमा पनि कहिलेकाहीँ त्यो नेगेटिभ कुराहरू चाहिँ गरिन्छ, तर त्यो नेगेटिभ कुरा गर्दा पनि आफूलाई थाहा हुन्छ कि मैले नेगेटिभ कुरा चाहिँ गरेँ, अब यसलाई मैले सुधार्नुपर्छ भन्ने कुरो महसुस गर्न सक्ने सम्म भइएको छ। र हजुरसँग मैले एउटा कुरो सोध्न खोजेको कुरो के हो भने, आत्मा र शरीर भने चाहिँ एकदम फरक चिज हो रहेछन् भने जस्तो लाग्छ। तर हाम्रो यो जर्नी भनेको चाहिँ जस्ट यो मान्छे हुन्जेल मात्रै त होइन होला, यो लङ लाइफ नै चल्छ कि के गर्छ भनेर मलाई यो जिज्ञासा जागेको छ। त्यो चाहिँ हजुरबाट केही जानकारी पाइन्छ कि भन्ने आश छ।
हजुर, यो कुरा एक्सप्रेस गर्ने यो स्पिरिचुअल थियोरी वा स्पिरिचुअल साइन्स यो बिल्ड गर्ने आफ्नो आफ्नो किसिमको तरिकाहरू हुन्छ। र के हुन्छ भन्दाखेरि धेरै वर्ष अगाडि बिल्ड भएको कुनै तरिका छ भने त्यसका शब्दको प्रयोजन, शब्दको अर्थ हामी अलिक बिर्सिया हुन्छौँ, तिनलाई अलिक आध्यवादिक गर्नुपर्ने हुन्छ। अनि यो आध्यवादिक अहिलेको समय अनुकूल बनाउनको लागि त्यो एउटा पुरानो प्रोसेस नै अलिकति आध्यवादिक गरेर अलिकति वैज्ञानिक शब्दावली प्रयोग गरेर एक्सप्रेस गर्ने कोसिस गरे हौँ मैले। अब यो हिसाबले अहिलेको मोडर्न टाइममा कसरी बुझ्ने त, आत्मा भनेको कसरी बुझ्ने त, सोल भनेको कसरी बुझ्ने त भन्दाखेरि यो हाम्रो हुनुमा एक त विचारहरू छन्, कन्डिसनिङ छन्। कतिपय अवस्थामा यही नै म हुँ, मेरो धारणा नै म हुँ भन्ने हामीलाई लाग्न सक्छ। धारणा त म होइन, अलि देशकाल परिस्थिति समय परिवर्तन हुने बित्तिकै धारणा परिवर्तन हुन्छ, धारणा त म होइन। शरीर पनि परिवर्तनशील छ, तर म हुनुको एउटा हुनुपन त फेरि यथावतै छ बाल्यकालदेखि अहिलेसम्म भने यो हो के, यो केले बन्या हो त भन्दाखेरि चेतना भन्ने एउटा चिज, कन्सियसनेस भन्ने एउटा चिज छ। जति यसलाई बोध गर्यो त्यति समयभन्दा उता को कुनै चिज यसले छुन्छ, समयातीत यसले छुन्छ भन्ने थियोरी छ। आजभोलि क्वान्टम थियोरीले पनि यही नै कुरो गरिरहेछ। यसलाई अब कहाँ छ एनाटोमिकल्ली यो देखाऊ भन्दाखेरि काटेर यो देखाउन सकिन्न। मैले एनाटोमी पनि पढेको छु, न्युरोबायोलोजी पनि पढेको छु। न्युरोबायोलोजीले न्युरोन्सको फङ्सन हो कन्सियसनेस भन्छ। फेरि आध्यात्मिक दृष्टिमा न्युरोबायोलोजीको फङ्सन मात्रै होइन चेतना, त्योभन्दा अझै उता केही हो भन्ने पनि छ। यसलाई विभिन्न तरिकाले भन्दै जान सकिन्छ। यति बुझौँ अहिलेलाई छोटकरीमा कि समयमा केही चिज छ, केही चिज समयभन्दा बाहिर छ, समयातीत छ। काव्यिक हिसाबले पनि कविताकै भाषामा भन्नु पर्दाखेरि पनि कति कुराहरू छन् जो समयभन्दा पनि उता छ, समयले छुँदैन। आत्मा भनेको ठ्याक्कै के भन्दाखेरि एउटा कविता म सम्झिन्छु गुलजारको, रूह देखी है कभी, यो बुझ्ने कोसिस गरौँ है त। रूह देखी है कभी, रूह को महसुस किया है, जागते जीते सांस लेते हुए इस दुधिया कोहरे से लिपट कर सांस लेते हुए एक कोहरे को महसुस किया है। रूह देखी है कभी, रूह को महसुस किया है। यो एउटा कुहिरो जस्तो शरीर, कुहिरो जस्तो यो अर्थमा कि स्थायी छैन, यो सँगसँगै फेरि टाँसिएको अर्को एउटा कुहिरो जस्तो कुनै चिज के महसुस गर्नुभएको छ? अब यो महसुस गर्ने तरिका भन्नुहुन्छ कवि, या शिकारे में किसी झील पे जब रात हो बसर और पानी के छपाकों में बजा करती हो टलियां, तुमने सुबकियां लेते हुए हवाओं के वो बैन सुने हैं, रूह देखी है कभी। भन्नुहुन्छ तलाउमा कुनै एउटा डुङ्गामा बसेर पानी छचल्किएको हेर्दा हावाले पानीमा हल्का थप थप पारेको आवाज, के त्यो मधुरो आवाज सुन्न सक्नुहुन्छ? त्यति मधुरो छ आत्माको आवाज। 14वीं रात के बर्फाब से एक चांद को पकड़ने के लिए जब ढेर से साए भागते हैं, तुमने साहिल पे खड़े गिरजे पे लिपट कर अपनी गहनाती हुई कोख को महसूस किया है। वा पूर्णिमाको रात समुद्र किनार, बादलहरू दौडिरहेछन् चन्द्रमा पक्रन्न, यो संवेदनशीलता पनि छ, यो देख्ने चित्त त्यति प्रखर छ, सार्प। अनि तपाईँ एउटा कुनै पुरानो भवनमा टाँसिएर त्यसको चिसो र आफ्नो न्यानो सँगसँगै के महसुस गर्न सक्नुहुन्छ? के तपाईँको अवेरनेस यति सार्प छ? जिस्म 100 बार जले फिर भी वही मिट्टी का ढेला, रूह एक बार जलेगी तो वो कुंदन होगी, रूह देखी है कभी। शरीर जति लोभ गरौँ माटोको माटो, आत्मा एकपल्ट छुइयो भने कुन्दन होगी, सुन बन्छ। के अर्थमा? केहीले पनि यसलाई छुन सक्दैन, इन्डिस्ट्रक्टिबल। नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक न हन्यते हन्यमाने शरीरे, शरीरभन्दा अझै उताको सूक्ष्मता। रूह देखिए कभी रूहको महसुस क्या है, तपाईँहरूले पक्कै गर्नुभएको छ। सो त्यसलाई समाऊ, त्यसलाई बढाऊ, अनि यी प्रश्नका उत्तर अनुभवमा आउँछन्, थियोरीमा उत्तर दिएर खासै केही प्रयोजन छैन।
हस्, धेरै धेरै धन्यवाद गुरु।
हस्, यही कन्टिन्यू गर्दै जाउँ। घन्टी पनि बज्यो, ठ्याक्कै पूजा गर्नुभयो जस्तो छ है।
हजुर।
हस्, हुन्छ, यो कन्टिन्यू गरौँ प्रोसेस। अब जाउँ नवीनजी,
Hello, namaste. I have been referred to this last week only by a friend, and it is helping me to calm down my anxieties, be present in the moment, especially when you conduct those 20 mindful breaths, and be relaxed with the humming as well.
thank you very much.
Thank you.
Continue गर्दै जाउँ। रमाजी के भन्नुहुन्छ?
उपस्थिति सबै मित्रहरूलाई म प्रणाम गर्छु। स्वामीजीलाई पनि हृदयदेखि नै नमन गर्छु। र स्वामी अनुपै लाग्दै लगेको छ। हाम्रा पूर्व साथीहरूले सबै कुरा मैले भन्नुपर्ने कुराहरू भनिसक्नु भएको छ। फेरि पनि म अलिकति आफूलाई रिकल गर्न चाहन्छु। र संसारलाई चिन्न दौडेको हाम्रो यो नजरहरूले अब हामीलाई नै चिन्न खोज्दै अवलोकन गर्ने, यो अवलोकन हामी किन गर्ने र के का लागि गर्ने हामीले त्यो थाहा पाउँदैछौँ। त्यस्तै साधना पथमा हामीलाई रिसहरू थुप्रो उठ्छन् पहिला, होइन? रिस नउठ्ने होइन संसारमा बसेपछि, र त्यसलाई पनि हामीले चाहिने छोड्नुपर्छ, त्यसलाई पनि हामीले निखार्दै लगेका छौँ, होइन? त्यस्तै यो श्वासको प्रयोग किन र कसका लागि हामीले गर्दैछौँ त्यो हामीले बुझ्दै गएका छौँ। र बडी स्क्यानिङ, होइन, प्रत्येक बिहानी हामीलाई बडी स्क्यानिङ गराउनुहुन्छ। यो विपश्यनाको पनि एउटा पाटो हो, होइन, मुख्य पाटो नै हो। र यो बडी स्क्यानिङबाट हामीलाई जुन संवेदनाहरू उत्पन्न हुन्छन् त्यो संवेदना किन उत्पन्न हुन्छन्, त्यसले हामीलाई कहाँ लान्छ, त्यसले हामीलाई के गर्छ, त्यो कुरा पनि हामीले बुझ्दै आएका छौँ, होइन? अनि त्यस्तै शरीर, मन र भावको त्रिकोण छ हामीभित्र, त्यो त्रिकोण किन छ, त्यसलाई कसरी हामीले एब्जर्ब गर्ने र त्यसलाई कसरी हामीले चाहिने एक किसिमले फ्लो गर्ने, त्यो पनि हामीले सिक्दै आएका छौँ, होइन? र यस्ता धेरै कुराहरू हामीले यो बिहानीको सेसनमा स्वामीज्यूबाट हामीले धेरै सिक्दै आएका छौँ। र मेन यसको सिकाइको मतलब पनि समर्पण र अभ्यास नै हो। चिन्तन मनन त हामीमा छ, होइन? हामी श्रवण पनि गर्छौँ, मनन पनि गर्छौँ। जबसम्म हामीमा समर्पण छैन, अभ्यास छैन भने त्यसले केही पनि हुँदैन। र साक्षी भाव हाम्रो सबैभन्दा ठुलो कुरो हो। साक्षी भाव आउने बित्तिकै हामी बेग्लै हुन्छौँ। यही पसीको बुद्धले भन्नुहुन्छ, यही पसीको तिमी आफूभित्र आफैलाई हेर, होइन? त्यो भाव पनि हामीमा बढ्दै गएको छ, होइन? यस्ता धेरै कुराले जीवनलाई सरल र सहज बनाएको छ र बन्दै पनि गएको छ। त्यसको लागि म अनुपम स्वामीजीलाई हृदयदेखि नै धेरै धेरै नै आभार व्यक्त गर्दछु। यही हो मेरो सिकाइ। धन्यवाद।
हस्, धेरै धन्यवाद रमाजी। कन्टिन्यू गरौँ। रमेशजी के भन्न चाहनुहुन्छ?
हजुर स्वामीजी नमन। सबै कुरा ठिकै छ, राम्रै छ। म सुनिँदैछ हजुर?
हजुर सुनिरहेछ। घर कस्तो बन्यो नि रमेशजी?
अब यो फिनिसिङको मोडमा छ, त्यतिकै त्यतिकै छ। अब अहिले अलिक आवश्यकता नभएर पनि सुस्त काम भइरहेछ। अनि वरिपरि बारको काम गरिरहेको छु अहिले।
हजुर हजुर
अनि अलि चाहिँ के हुने रहेछ भने यो माटोहरूको प्रयोग गरियो, काठ बाँसहरूको प्रयोग गरियो, अनि त्यतिखेर गर्दाखेरि त्यो यता भुइँको माध्यमहरूबाट या पुरानो काठहरूको माध्यमबाट पनि धमिराहरू गए। अनि धमिराहरूको पनि छ त्यहाँ। अब त्यसलाई चाहिँ पछि अब बस्न थालेपछि त्यसले चाहिँ कस्तो रूप लिन्छ भन्ने एउटा अलिअलि त्रास छ र त्यसलाई न्यूनीकरण कसरी गर्ने, अब यता रासायनिक औषधिहरूकै प्रयोग गर्नु पर्ला कि भन्ने त्यो एउटा डर चाहिँ हुने रहेछ।
हजुर हजुर
तिनीहरूको त सङ्क्रमण धेरै नराम्रै हुन्छ, त्यो चाहिँ अलिकति समस्या ल्याउँछ कि भन्ने लागिरहेछ।
हजुर
अरू त ठिकै छ, अलिक फिनिसिङ चाहिँ भइगएको छैन, अरू सुस्त गतिमा अलिअलि काम गरिँदैछ।
हजुर भइहाल्छ, बिस्तारै भइहाल्छ। अनि यो किरा फट्याङ्ग्रा हो भने केही न केही समाधान भइहाल्छ। चुना लगायो भने पनि होला, यस्तो केही कुरा गर्दै गरौँ होला।
हजुर हजुर हुन्छ।
हजुर
अनि स्वामीजी, यो हिलिङ भन्नाले चाहिँ हाम्रो संवेदनाको लाई अलिकति बढाउँदै जाने, भावहरू बढाउँदै जाने को त हो कि के हो, अलिक मैले त्यसलाई पक्र्न सकेको छुइनँ।
हजुर
अनि हिलिङदेखि माथिल्लो स्टेप कसरी बढ्दै अगाडि जान्छ, यो शब्द मैले अलिकति राम्ररी बुझ्न सकेको
हजुर हजुर हजुर, एकदम निकै राम्रो प्रश्न गर्नुभयो है। हिलिङलाई नै सबभन्दा माथिल्लो तह भनेर मानौँ है। नाम नलिउँ, बुद्धत्व, इन्लाइटनमेन्ट भारी शब्दको प्रयोग नगरौँ। के हो त हिलिङ भनेको भन्दाखेरि तपाईँलाई अकारण रिस उठ्दैन, कारण छ रिस उठ्ने केही कारण छ भने, यथोचित कारण छ भने त्यसलाई तपाईँ धेरै आक्रामक नभइकन आफ्नो कुरो राख्न सक्ने हुनुहुन्छ, आफ्नो बाउन्ड्रिजहरू सेट गर्न जान्ने हुनुहुन्छ। हिलिङ भनेको यसरी यो समग्र आफूलाई पुरै हेरेर के कस्ता राम्रा चिजहरू छन् ममा र के कस्ता नराम्रा चिजहरू छन् ममा, जुन देखिँदैन पहिला, चेतना विस्तारित नभइकन आफ्नो सबै कुरो जायज लाग्छ, आफ्नो हरेक मूर्खता जायज लाग्छ, दोष अर्को व्यक्ति नै दोषी हो जस्तो लाग्छ जहिले पनि। अनि यो हिलिङको प्रोसेसमा आएपछि, राइट कन्सेप्ट्समा आएपछि, राइट धारणामा आएपछि, साधना पद्धति नै हो, यसलाई सही धारणा भनौँ। सही धारणा र धारणा मात्रै पनि छैन, फेरि अभ्यास पनि छ सासको, ध्वनिको, जसले हार्मोनाइज गरिदिन्छ, हामीलाई लयबद्ध बनाइदिन्छ। खासमा चाहिँ लयबाट विमुख हुनु नै साधना नगर्नु हो र लयमा आउनु नै साधना गर्नु हो। हिलिङले हामीलाई लयबद्ध बनाइदिन्छ, शरीरलाई पनि लयबद्ध बनाइदिन्छ, हार्मोनियस, बुद्धिलाई पनि हार्मोनियस बनाइदिन्छ, भावनालाई पनि हार्मोनियस बनाइदिन्छ। आनन्द, जस्तो खप्तड बाबाहरू हुनुहुन्छ, जस्तो शिवपुरी बाबाहरू हुनुहुन्छ, आनन्द लयबद्ध यस्तो बनाइदिन्छ भने यही हो मुक्ति वा इन्लाइटनमेन्ट वा जे हामी भन्छौँ, यो healing process, complete healing process नै गरिसक्यौँ हामी भने हामी अवेकन्ड हुन्छौँ वा हामी इन्लाइटन्ड हुन्छौँ भनौँ है।
हजुर स्वामीजी, हस्, धन्यवाद।
हजुर हस्, कन्टिन्यू गरौँ। श्री साके भन्ने हो, अनिता।
सबैमा नमस्कार। यो सेसन सुन्दा एकदम आनन्द आउँछ अनि सबै कुरा जान्दैछ जस्तो हुन्छ।
अनि स्वामीजीले कुराहरू भन्दा अरूले भन्दा पनि स्वामीजीले भन्दा एकदम कुराहरू क्लियर भए जस्तो हुन्छ। अनि माइन्डमा कुराहरू लयबद्ध रूपमा आउन थालेको जस्तो हुन्छ। अनि पहिलाभन्दा बढी होसमा भए जस्तो अनुभव हुन्छ। अनि लाइक माइन्डेड पिपलको साथमा हुँदा चाहिँ झन् बढी आनन्द आउँछ। अनि स्वामीजीको कुराले धेरै टच भइहाल्छ। मलाई चाहिँ युट्युबमा केही सेसन छुट्यो भने पनि युट्युबमा हेरिहाल्छु। अनि पहिला पहिला पनि स्वामीजीको इन्टरभ्यू खोजी खोजी हेर्थेँ। अनि उहाँको कुरा धेरै मन पर्थ्यो। अनि यो हजुरको यो ज्ञानको, यो ब्रिदिङको, हमिङको सबै कुराप्रति आभार छ। Thank you धेरै धेरै मेरोदेखि नै।
धन्यवाद अनिता। श्रीषा हुन्छ भन।
सम्पूर्णलाई नमस्कार, प्रणाम। म श्रीषा। मैले चाहिँ आज फर्स्ट टाइम यो सेसन जोइन गरिरहेको छु। अनि आज चाहिँ यसै डिस्कसन कसलाई कस्तो फिल भएछ हिलिङ सेसनले भनेर कुरा भइरहेको रहेछ। मैले स्वामी अनुपम दादालाई चाहिँ सोसियल मिडियाहरूमा फलो गर्छु। उहाँको त्यो पोस्टहरू, उहाँले लेख्नु भएको पोएमहरू देखेर नै म एकदमै त्यही कुराले मलाई एकदमै त्यो राम्रो पोजिटिभ भाइब्स दिन्छ। I hope म नेपालमा छुइनँ, मेरो ठ्याक्कै टाइम चाहिँ मिल्दैन, म टाइम भएसम्म मैले जोइन गर्न पाऊँ र हजुरहरूले सबैले हिल भए, खुसी भए भन्नुभएको जस्तै भोलि पर्सि म पनि कन्टिन्यू गरेर यो session I will be expecting to be more positive in my life. त्यही नै हो। Thank you so much सबैजनालाई।
हुन्छ श्रीषा। अनि युट्युबमा रेकर्डेड 8वटा जस्तो सेसन छ, यो फुर्सदमा राति गर्दाखेरि पनि हुन्छ। 1 घन्टा टाइम निकाल्ने, कुरा सुन्ने मात्र होइन, प्र्याक्टिस गर्ने, अनि गरेपछि स्टेट नै चेन्ज हुन्छ, आनन्दको स्टेटमा आइन्छ। सो गर्दा हुन्छ है त। हुन्छ, हस्,
हस्, thank you. हस्, म अबदेखि बेलुका बेलुका सेसन सुन्ने ट्राई गर्छु यहाँ टाइम भ्याउँदा भ्याउँदा।
हुन्छ हुन्छ। लगभग लगभग सबैजनाले नै आफ्नो कुरो गरियो। विष्णु केही भन्छस्?
हुन्छ। यो फर्स्टमा चाहिँ यो हिलिङ कति इम्पोर्टेन्ट रहेछ भन्ने कुरा पनि त्यो थाहा पाउनु पर्दो रहेछ। किनकि त्यो अब जस्तै हामी चाहिँ कति कुरा चाहिँ अब यो ट्रमाबाट नै अब हाम्रो फङ्सन भइरहेको हुँदो रहेछ कि अब सानो सानो कुराहरू पनि त्यसैबाट नै भइरहेको हुँदो रहेछ। अनि डिसिजन मेकिङहरू भयो होइन, सबै कुरामा नै अब यही नै हाबी भइरहेको हुने रहेछ। अनि त्यसपछि अब जस्तै अब विचारको कुरा गर्दाखेरि पनि ठ्याक्कै अब त्यो पनि यही ट्रमा सम्बन्धी होइन अनहिल्ड कुराहरू नै आइरहेको हुने रहेछ। अब जस्तै अब कसैले केही भनेको छ, दबा छ अथवा केही गरिदिएको थियो पहिला होइन, त्यस्तो भयो भने अब त्यही नै रिपिटेसन गरिरहने रहेछ क्या। अनि त्यो पनि बिस्तारै देखिँदै जाँदो रहेछ होइन। अनि त्यसपछि यो कुराहरू पनि ठ्याक्क आइरहेको हुने रहेछ। अनि यो देख्न सक्नु पनि एकदमै ठुलो कुरा नै रहेछ होइन। अनि त्यसपछि अब सुरुमा चाहिँ यो देखेर पनि अब तर्सिन पनि सकिने रहेछ, अब ल ए यस्तो यस्तो कुराहरू पो रहेछ भनेर अब डराउन पनि सकिन्छ होइन। अनि त्यसपछि यही बिस्तारै अब हिल पनि हुँदैछ होइन। अहिले चाहिँ अब यही सबै कुराहरू गरेर अब दाइसँग पनि बसेर यताउति प्र्याक्टिसहरू गरेपछि चाहिँ अब ठ्याक्क अहिले चाहिँ हिल पनि हुँदैछ। जस गरिँदैछ, आफ्नो तर्फबाट पनि गरिँदैछ, कोट लगाइँदैछ। अनि त्यसपछि जस राम्रो उयो भइरहेछ यसले पनि भने यति नै भन्न चाहन्छु।
हुन्छ, धन्यवाद। अब सतीश।
सबैजनालाई लाइक अब quality of being with like minded people भनेको के हो भनेर चाहिँ यहाँनिर धेरै कुराहरू बुझिन्छ। जस्तै अब आफ्नो कुराहरू सबै यहाँ सबै साथीभाइहरूले राखिदिनु भयो। मेरो चाहिँ यसमा एभ्री डे भनौँ न, अब पहिला यो सडन यस छोटो पिरियडमा नै धेरै कुराहरू मैले चेन्ज चाहिँ महसुस गरेँ। जस्तै अब फर इक्जाम्पल अब अलि शान्त हुन सिकेँ, यो रेस्पिरेसन थ्रु रेस्पिरेसन भनौँ, अनि अटेन्सन होल, लाइक अब हाम्रो कामहरू गर्दाखेरिको लागि अटेन्सन होलहरूको कुराहरू भयो। मेन कुरा चाहिँ अब हाम्रो हरेक कुरामा कन्सिस्टेन्सी नै चाहिन्छ भन्ने कुराहरू पनि रहेछ। हस्, यति नै हो। Thank you.
हुन्छ, धन्यवाद। सतीश भन।
सबैजना नमस्कार। अनि यसले त्यही त जीवनको धेरै आयामहरूलाई छोएको छ जस्तो लाग्छ यो बिहानको मिटिङले। पहिला सुरु त सङ्कल्पको अभ्यास पनि भइरहेछ। बिहान छिटो उठ्नेदेखि लिएर निद्रालाई आउन नदिने, कसरी होसमा रहने भन्ने, अनि यो ब्रिदिङहरू गर्दा पनि यतिचोटि यो ब्रिदिङ गर्ने, 20 चोटि 100 चोटि गर्ने भन्दा त्यसमा पनि सङ्कल्पको अभ्यास भयो। अनि त्यो बाहेक चाहिँ आफ्नो धारणाहरूलाई हेर्ने होइन, आफ्नो धारणाहरू समय यो कन्टेम्पोरेरी समय, अहिलेको समय अनुकूल छ कि छैन, अनि आफ्नो स्वभाव अनुकूल छ कि छैन, के के विरोधाभास छ मेरो धारणाहरूमा, त्यसले गर्दा मेरो जीवनमा के के दुःख निम्ताइरहेको छ। अनि जस्तै हाम्रो नर्मली व्यवहारहरू हाम्रो कन्डिसनिङ, हाम्रो ट्रमाहरूबाट आइरहेको हुन्छ बाल्यकालदेखिको, अनि त्यसलाई कसरी हिल गर्दै जाने, अनि कसरी विचारले कसरी हामीलाई अब अतीतमा र भविष्यमा लैरहेको हुन्छ, त्यो अनि विचारमा नगएर कसरी वर्तमानमा रहिरहने, जस्तै यो चराको आवाजहरू, पानीको आवाजहरू जुन वर्तमानमा घटिरहेका कुराहरू छन्, श्वास प्रश्वासको प्रक्रिया पनि वर्तमानमा घटिरहेको छ, कसरी विचारमा नगएर यो वर्तमानमा घटिरहेको प्रक्रियाहरूलाई समाएर वर्तमानमा स्थित रहने, होसमा रहने भन्ने कुराहरू पनि सिकियो बिहानको सत्सङ्गले। मुख्यतया त्यति नै हो। धन्यवाद।
सबैजना साथीहरूलाई यो न्यानोपनको लागि धेरै धेरै धन्यवाद। It feels like a family, which is very necessary if you want to pursue any kind of spiritual practice. You need a like-minded community. And then I consider lucky that you guys are present, sharing your presence. Healing is a consistent process. It requires consistency. It requires sincerity as well. Learning to see through our own bullshit and not projecting it onto people we think we are in love with. Most of the times we are projecting our trauma, unhealed trauma, our conditioning to our children, our parents, our loved ones, souring the relation over time. First, take time to heal yourself. Only then you'll be able to build good relationship with no matter who, with random strangers, with your loved ones, with your parents, with your children. पहिला आफूलाई हिल गर्ने हो, अनि बल्ल सम्बन्ध राम्रो बन्छ, नत्र बन्दैन। माया भन्छौँ हामी, मायाको नाममा एकअर्कालाई चिथोरी नै रहन्छौँ, झर्को फर्को नै गरिरहन्छौँ। पहिला आफ्नो हिलिङ गर्ने हो। यो हिलिङ भनेको हो के भन्दा हाम्रो चित्तमा, in our consciousness, a lot of stuffs have collected over time. Our consciousness is eternal. हाम्रो चेतना जुन छ समयातीत छ। अघि कुरो भएको थियो के हो त आत्मा भनेको भन्ने कुरो, the consciousness that we represent. A lot of stuffs, sometimes from the family, sometimes from wrong understanding, and then we try to pursue life with these wrong conditionings and end up hurting ourselves. If you want to live a happy life, a fruitful life, a productive life, a peaceful life, your healing is must. And what is healing? To come to harmony. What is joy? To come to harmony. What is harmony? It is a state of flow where the body is in tune, where the mind is in tune, where the emotions are in tune, Where there is no negativity, where you have learned to set boundaries, where you have learned to say no to energy that is not good for you. So it's a process. I am very thankful and very grateful that we are together in this process. Thank you so much everybody. आजलाई यति नै गरौँ, भोलि फेरि हाम्रो रेगुलर प्रोसेस कन्टिन्यू गरौँला। आजको रेकर्डेड अडियो यही नै हुन्छ, युट्युबमा म यही नै पोस्ट गर्छु है त। Thank you very much everybody. Bye bye and take care. Have a nice day.